गिरिबन्धु टी स्टेट भनेको त्यो चिया बगान गराउनको निम्ति लिएको जग्गा हो। चिया बगान बनाउनको निम्ति लिएको जग्गा अर्कोमा परिणत गर्ने कहाँ भनेको छ? त्यो अर्कोमा परिणत गर्न पाइन्न, त्यही उद्देश्यमा काम गर्नुपर्छ। यदि त्यो उद्देश्यमा काम गर्दैन भने त्यो स्वतः सरकारको हुन्छ। त्यो जग्गा हदभित्रको उनको हुन सक्छ। अहिले तराईमा 10 बिघा त पाउँछ नि त, हामीले कानुनले दिएको व्यवस्था तराईमा 10 बिघासम्म कुनै व्यक्तिले राख्न पाउँछ हो, त्यो 10 बिघासम्म उनीहरूले राख्न पाउँछन्। 10 बिघासम्म अहिले लगानी सम्मेलनको कुरो अहिले निकै एउटा मान्यले कुरा गर्नुभयो, 10 बिघासम्म बेच्न पाउनु त उसको राइटै छ त। त्यो रोकी विगतमा धेरै जग्गा भयो भनेर रोकिएको अवस्था थियो। सधैँ मान्छेलाई रोकिदिने, अधिकारविहीन बनाउने कुरो गर्न हुन्न र कानुनले व्यवस्था गरेको, हाम्रो पहिले हदबन्दी कायम गर्दाखेरि व्यवस्था गरेको, दुई पटक हदबन्दी लागू, एकपटक तराईमा 28 बिघा थियो, अहिले घडेरी सहित 11 बिघा गरेको छ। त्यो भित्रको जग्गा उहाँहरूले बेच्न पाउनु त अधिकार हुन्छ नि आफ्नो स्वामित्वभित्रको, त्यो जग्गा रोकिदिन हुन्न भन्ने हिसाबले यो विधेयकमा ल्याइएको कुरा हो। त्यहाँभन्दा बढी उहाँहरूले कुनै पनि हालतमा बेच्न पाउनुहुन्न। जुन उद्देश्यको निम्ति स्वीकृति लिनुको त्यो उद्देश्य छैन्जेल चिया बगान भनेर लिएर जाने चियै गर्नु पऱ्यो, कृषि फर्म भनेर लिएको जाने कृषि फर्मै गर्नु पऱ्यो, होइन अरू उद्योग भनेर लिएको जाने उद्योगै गर्नु पऱ्यो त्यहाँ। यदि त्यो गर्दैन भने स्वतः सरकारको नाममा आउने कुरो त कानुनमै व्यवस्था छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामीले विधिवत रूपमा यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा समितिमा ल्याएर 3 दिन, आज तेस्रो दिन भयो, संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल गरेको भनौँ या आफ्ना उहाँहरूले आफ्ना धारणाहरू राख्नुभएको धारणा विविध किसिमले आएका छन्। विविधताभित्र नै एकता कायम हुन्छ भन्ने कुरालाई हामीले ध्यान केन्द्रित पनि गर्नुपर्छ। आफ्ना विचारहरू आउनु स्वाभाविकै हो, विचार आउँदैमा अन्यथा सोध्नुपर्ने पनि छैन। प्रस्तुतिमा कसैको कुनै शैली हुन्छ, कसैको कुनै शैली हुन्छ, त्यही शैलीहरूलाई पनि हामीले त्यही किसिमले बुझ्नुपर्छ। वास्तवमा हाम्रो अहिलेको आवश्यकता संविधानको स्पिरिट, हाम्रा ऐन कानुनहरूले दिएका अधिकार अन्तर्गत राज्यले अथवा सरकारले काम गर्दाखेरि देखिएका समस्या, यी समस्याहरूलाई फुकाउनको निम्ति ऐनमा संशोधन गर्ने हो। मैले पटक पटक पनि भनेको छु, यो ऐनमा अहिले नै यहाँ केही मान्यहरूले भनिसक्नुभएको छ, सरकारले पटक पटक भूमि समस्या समाधान आयोग अथवा भूमि आयोग बनाउने अनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई जुन हाम्रो संविधानले व्यवस्था गरेको छ जग्गा दिनुपर्छ भनेर त्यो चाहिँ प्राप्त नहुने अवस्था सिर्जना भयो, जसले पटक पटक चाहिँ अब यो आयोग बनाएर के हुन्छ भन्ने अर्थ आयो। यसमा एउटै कारण के हो भन्नु होला भने त्यो भूमि आयोगले जति अहिलेको हाम्रो अवस्था छ, वास्तविक अवस्था छ, त्यो वास्तविक अवस्थामा आधारित भएर अधिकार प्राप्त गर्न सकेन, जसले गर्दाखेरि के हो त वास्तविक अवस्था र हामीले के फुकाउनु पर्ने हो भनेर छलफल गर्ने क्रममा यी अहिले आएका चारवटा बुँदाका संशोधनहरू भन्नुभयो यहाँले, त्यसमा विविध व्याख्या गरिएको छ। यिनै चारवटा बुँदाका संशोधनमा चारवटा बुँदा अहिलेसम्म देखिएको अवस्थालाई हेर्दा चारवटा बुँदामा संशोधन गरे हुन्छ भन्ने हिसाबले हामीले यो विधेयक ल्याएका हौँ। यहाँ विभिन्न कुराहरू मान्यज्यूहरूले भन्नुभएको छ, डाटा चाहियो, यी सबै कुराहरू भन्नुभएको छ। मैले पटक पटक अनुरोध गरेको छु, कतिपय बेला संसदमा पनि बोलेको छु। अहिले वर्गीकरण गर्ने अधिकार पालिकालाई छ, पालिकाहरूले वर्गीकरण गरिराख्नु भएको अवस्था हो र त्यसको त्यहाँ वास्तविक सुकुम्बासी कति, वास्तविक दलित कति, वास्तविक भूमि अव्यवस्थित कति भनेर छुट्याउने पनि पालिकाले हो, किनभने हाम्रो 3 तहको सरकार अन्तर्गत पालिकाले गर्ने काम हो। त्यही अन्तर्गत पालिकाहरूले वर्गीकरण गरेको अवस्था पनि छ। वर्गीकरण गर्दा विभिन्न किसिमले वर्गीकरण भएको हुन्छ। खेती कृषि योग्य जमिन अनि वासस्थान योग्य जमिन, अरू पर्यटकीय हिसाबले भएको जमिन, अरू विभिन्न खोलानाला भएको जमिन, सार्वजनिक जमिन, यी सबै पालिकाले छुट्याएको हुन्छ। त्यही पालिकाले छुट्याएको वर्गीकरणको आधारमा हामीले दुईटा पाटोलाई मात्रै दिन्छौँ। एउटा आवास भनेर छुट्याएको पालिकाले भनेको ठाउँमा आवास छ भने दिन्छौँ, फेरि नयाँ ल्याएर दिने होइन।
यहाँ व्याख्या के गरियो भने नयाँ लहर नयाँ ठाउँमा दिने हो भन्ने अर्थमा व्याख्या गरियो। यहाँ विधेयकले प्रष्ट खुलेको छ, जहाँ आबाद कमौत भएर बस्तीमा परिणत भएको छ त्यस्तो ठाउँमा हाम्रो ऐन 2076 बन्दाखेरि बन्नुभन्दा पहिला 10 वर्ष अगाडि बसोबास गरेको आधिकारिक प्रमाण छ भने त्यस्तो व्यक्तिहरूलाई दिने भनेका छौँ। त्यसभन्दा यता बसेकोलाई दिने पनि भनेको छैन। अहिले मान्यहरूले बोल्दा 10 वर्ष भनेपछि अब 10 वर्ष भन्नु, यो चाहिँ हामीले हेरेनौँ, ऐन कानुन पनि हेर्ने भनेर मैले हिजो पनि भनेको थिएँ। त्यो कुरालाई पनि बुझ्नु पर्यो। अर्को कुरा के छ भन्नु होला भने पालिका, सबै पालिकाहरूले वर्गीकरण सकेको छैन, यो पनि यहाँहरूले बुझ्नुपर्छ। र सबै पालिकाहरूले फर्म यो भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थितको सूचना गरेर फर्म भराउने काम पनि सकिसकेको अवस्था छैन। अहिलेको प्राप्त सूचना अनुसार अहिले सरस्वती सुब्बाले भनेको चाहिँ यो गत सालसम्मको रिपोर्ट हो, सुन्नुहोस् भन्दैछु, गत सालसम्मको रिपोर्ट हो यथार्थमा भन्ने हो भने। अहिले चाहिँ तल भरिएका फर्महरू अझ आइसकेको छैन। नआइसकेको हुनाले त्यो चाहिँ भूमि समस्या समाधान आयोगले प्रत्येक पालिकाको अलग अलग यति दलित छन्, यति भूमिहीन छन्, यति अव्यवस्थित छन् भनेर प्रत्येक पालिकाले छुट्याएको हुन्छ। त्यसैको आधारमा दिने हो, कुनै नयाँ मान्छेलाई लगेर टिपेर लगेर दिने पनि होइन। अब जुन पालिकामा त्यो काम सम्पन्न भएको छ त्यहाँ आएको काम पहिला हुन्छ, जुन पालिकामा त्यो काम सम्पन्न भएको छैन त्यो आएको काम पछि हुन्छ। नगरे हुँदैन पनि, तपाईँहरू यो कुरा पनि क्लियर हुनुपर्छ। जुन पालिकाले गर्दैन त्यहाँ हुँदैन, दिन पनि सकिन्न, किनभने कानुनमा भएका व्यवस्थाहरूलाई कसैले पनि यो उल्लङ्घन गर्न पनि हुन्न, गर्दा पनि गरिन्न। यो विषयमा यहाँहरू सबै प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले मलाई सभापतिले जानकारी गराउनु भए अनुसार हामी अहिलेसम्म काम गर्दै जाने सन्दर्भमा आयोगका कुराहरू, आयोगले गरेका कामहरूको पनि यो समितिमा जानकारी हुनेछ। आयोगको साथीहरू आएर जानकारी गराउनुहुन्छ, तपाईँहरू प्रष्ट हुनुहुनेछ। त्यति मात्रै होइन, प्रदेशहरूको धारणा के छ भन्ने कुरो पनि तपाईँ समितिमा जानकारी पाउनुहुन्छ होइन। किनभने हामी सबैको हितमा काम गर्न खोजेछौँ, यो राष्ट्रको समस्या हल गर्न, देखिएको समस्या हल गर्न खोजेछौँ। हामीले यो आयोग कहिलेसम्म भन्ने पनि यहाँ प्रश्न खडा भएको छ। यो ऐन कानुन पास भएर काम थालनी भयो भने यो आयोग अन्तिम आयोग बनाउने भनेर हामीले भनेका छौँ, अन्तिम आयोग बनाउने भनेका छौँ। त्यो कानुनमै व्यवस्था गरिसकेको अवस्था छ। र अर्को कुरो के छ भन्नु होला भने त्यो भूमि समस्या समाधान आयोगको गठन आदेशमा फुकेका कुराहरू यहाँ लेखिरहन पर्दैन भनेर हामीले यहाँ ल्याएका पनि छैनौँ। कतिपय त्यहाँको प्रसङ्ग पनि यहाँ जोडेर भनिदिने गर्नुभएको छ होइन। कतिपय ऐनमै भएको कुरो ऐनमै छ, ऐनले फुकाएको छ भने त्यो पनि यहाँ ल्याएर जोडिदिनु भएको छ। यो कुराले पनि अलिकति कता कता यो भ्रमित भएको हो कि अथवा अस्पष्ट भएको हो कि भन्ने पनि सङ्केत देखा परेका छन्। त्यसलाई प्रष्ट हुन हामी बुँदागत रूपमा छलफल गर्छौँ। बुँदागत रूपमा छलफल गर्दा तपाईँ मान्यहरू प्रत्यक्ष सहभागी हुनुहुन्छ, आफूलाई लागेको कुरो भन्ने त्यहाँ मन्त्रालयको धारणा पनि मन्त्रालयले राख्छ होइन। यी सबै कुराहरू गरेर हामी प्रष्ट भएर अगाडि जाने हो। त्यस कारण चाहिँ यसमा कुनै दुविधा मान्नुपर्ने, यो हुँदैन कि यो हुन्छ कि भन्ने अथवा राजनीतिक हिसाबले हाम्रो पार्टीले त यसो भनेछ हामी त भाग लिन्नौँ भन्ने यस्तो कुरो हामी मान्यहरूले गर्न पनि हुन्न भन्ने मलाई लाग्छ। किनभने यो ऐन कानुन बनाउने कुरो, ऐन कानुन बनाउने कुरामा हिजो के थियो भनेर हेर्ने होइन, हिजो गलत भएर रगत भएको कुरा त अहिले सच्याउने हो नि त। अनि हामीले के पनि भनेका छौँ भने पटक पटक यो ऐन संशोधन भएका कुराहरू पनि आए। अहिले सरकारले सबै मन्त्रालयलाई निर्देशन गरेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देश नै गर्नुभएको छ। यी ऐन कानुनहरू 21, 22, 19मा बनाएका कानुनहरू अहिलेको समय सापेक्ष छैन, सबै कानुनहरूलाई नयाँ बनाउनुपर्छ भनेर भन्नुभएको पनि छ। यो भूमि सम्बन्धी ऐनहरूमा धेरै अरू कानुनहरू मिसिएका छन् होइन, ती सबैलाई एकीकृत गर्नुपर्ने अवस्था छ। त्यसो बिर्ता ऐन छ हामीसँग, बिर्ता उन्मूलन भयो भनिएको छ, अहिलेसम्म भएको छैन। स्वभाषी हुनुहुन्छ हामीसँग, स्वभाषी अथवा बेनिस्सा हुनुहुन्छ हामीसँग। स्वभाषी भनेको हाम्रो देशमा सुरुवातमा बस्ती बसेको बस्तीहरू स्वभाषी भनेका, अहिलेसम्म उहाँहरूले जग्गा प्राप्ति गर्नुभएको छैन। यहाँ अहिले अव्यवस्थित हुँदाखेरि निकै व्याख्या गर्यो, यो धनी मान्छेले मात्रै पाउने भयो, त्यस्तो पनि होइन। हामीले के कुरालाई बुझ्नु पर्यो भने कोही कोही त्यस्तो होला, त्यसको हकमा के भनिएको छ भने सुझावहरू आएका छन्, उहाँहरू कहाँ बस्नुभएको छ के छ त्यो पनि हेर्ने भनिएको छ होइन, ती कुराहरू होला। कतिपय मानिसहरू के भएको रहेछ भने मैले हिजो पनि बोलेँ कि जस्तो लाग्छ, कतिपय मानिसहरूले त्यति बेलाको अवस्थामा घरबास नपाउनुभयो अनि घरबास भएपछि यो खेती योग्य जमिनलाई किन पैसा तिरिराख्ने, सरकारलाई कमाएर खान पाइएछ भनेर गर्नु भएन कतिपयले। अनि हाम्रो नाप्न जाँदाखेरि के गर्यो भने सजिलो जहाँ छ त्यहाँ नापिदियो, गुचमुच्च भएको बस्तीहरूलाई नापिदिएन त्यति बेला, जसले गर्दाखेरि उहाँहरूको अहिलेसम्म नापी भएकै छैन। जति तराईका बस्तीहरू छन्, गाउँहरू छन्, सहरहरू छन्, ती जग्गामा लालपुर्जै छैन, पाउनुकै छैन। त्यति बेला जन्जीले नाप्ने बेलामा चुसो पर्ने यता पर्ने विवाद भयो भनेर उनीहरूले एकमुष्ट ब्लकमा राखिदिए। त्यो ब्लक जग्गालाई अहिले कित्ता काट गरेर दिनुपर्ने आवश्यकता छ। यी सबै कुरो फुकाउने र समस्याको हल गर्ने दायित्व सरकारको हो। त्यसकारण चाहिँ यसमा हामी प्रष्ट हुन जरुरत छ। अर्को कुरा अब यहाँ विशेष गरी यो हाउसिङको कुरो बढी बढी व्याख्या गरियो। हाउसिङमा के छ भन्नु होला भने सरकारले विगतमा ऐनमै व्यवस्था गरेको छ, किन्न दिने, किन्नको निम्ति स्वीकृति दिने, बनाउन पनि दिने अनि बेच्न दिने भन्ने उद्देश्यका साथ दिएकै हो। त्यो हाउसिङले के जथाभावी जग्गा बेच्ने हो र? त्यो त होइन नि। सूचित आदेश भनेर भनेको छ, त्यो चाहिँ सरकारले बनाएको नियमै हो, सरकारले क्याबिनेटबाट निर्णय भएको नियमहरू यो सूचित आदेश एउटा मन्त्रालयले, एउटा व्यक्तिले, एउटा मन्त्री आउँदैमा फेर्न सक्ने पनि होइन। त्यो प्रस्ताव गएर क्याबिनेटमा निर्णय भएर आउने कुरो हो। त्यसकारण नेपाल सरकार भन्नुपर्छ भन्ने यहाँ कता कता सुझावहरू नै आएको छ। त्यसमा चाहिँ प्रष्ट उल्लेख गरेको छ, प्रष्ट उल्लेख गरेको छ। मैले हिजो पनि भनेको थिएँ यो शब्द त, यो काठमाडौँमा 50 रोपनी, 50 रोपनीभित्रको जग्गा उनीहरूले नम्बरी किनेको हिजो किनेको छ, त्यो जग्गा उनीहरूसँग छ भने त्यो 50 रोपनीभित्र उहाँहरूले प्लटिङ गरेर अथवा घर निर्माण गरेर बेच्न पाउने हो उहाँहरूले। हाउसिङ भनेकै किन्ने, बनाउने, बेच्ने नै हो। अब यो चाहिँ यसलाई अपव्याख्या गरेको हुनाले अलि प्रष्ट पारिदिउँ भनेर हामीले यो विधेयकमा ल्याएको। बेच्न पाउने अधिकार त्यसै पनि छ, तर यो बढी व्याख्या गर्ने अहिले हाम्रो हल्लाको भरमा हिँड्ने भएको छ। त्यसो कारण त्यो कुरा गरेको एउटा। त्यहाँभन्दा बढीको जग्गा छ भने स्वतः सरकारको हुन्छ। त्यहाँभन्दा बढी छ भने 50 रोपनीभन्दा कुनै हाउसिङ कम्पनीको यदि यो भ्यालीमा छ भने उसको स्वतः सरकारको हुन्छ, त्यो कानुनमै व्यवस्था छ। अनि अर्को कुरो, यदि हाउसिङ कम्पनीले अथवा अरू कुनै कम्पनीले, यहाँ गिरिबन्धु टी स्टेटका के के का कुरा आउँछन् कि, गिरिबन्धु टी स्टेट भनेको त्यो चिया बगान गराउनको निम्ति लिएको जग्गा हो। चिया बगान बनाउनको निम्ति लिएको जग्गा अर्कोमा परिणत गर्ने कहाँ भनेको छ? त्यो अर्कोमा परिणत गर्न पाइन्न, त्यही उद्देश्यमा काम गर्नुपर्छ। यदि त्यो उद्देश्यमा काम गर्दैन भने त्यो स्वतः सरकारको हुन्छ। त्यो जग्गा हदभित्रको उनको हुनसक्छ। अहिले तराईमा 10 बिघा त पाउँछ नि त, हामीले कानुनले दिएको व्यवस्था तराईमा 10 बिघासम्म कुनै व्यक्तिले राख्न पाउँछ हो, त्यो 10 बिघासम्म उनीहरूले राख्न पाउँछ। 10 बिघासम्म अहिले लगानी सम्मेलनको कुरो अहिले एउटा मान्यले कुरा गर्नुभयो, 10 बिघासम्म बेच्न पाउनु त उसको राइटै छ त। त्यो रोकी विगतमा धेरै जग्गा भयो भनेर रोकिएको अवस्था थियो, सधैँ मान्छेलाई रोकिदिने अधिकारविहीन बनाउने कुरो गर्न हुन्न र कानुनले व्यवस्था गरेको, हाम्रो पहिले हदबन्दी कायम गर्दाखेरि व्यवस्था गरेको, दुई पटक हदबन्दी लागू, एकपटक तराईमा 28 बिघा थियो, अहिले घडेरी सहित 11 बिघा गरेको छ। त्यो भित्रको जग्गा उहाँहरूले बेच्न पाउनु त अधिकार हुन्छ नि आफ्नो स्वामित्वभित्रको, त्यो जग्गा रोकिदिन हुन्न भन्ने हिसाबले यो विधेयकमा ल्याइएको कुरा हो। त्यहाँभन्दा बढी उहाँहरूले कुनै पनि हालतमा बेच्न पाउनुहुन्न। जुन उद्देश्यको निम्ति स्वीकृति लिनुको त्यो उद्देश्य छैन्जेल चिया बगान भनेर लिएर जाने चियै गर्नु पर्यो, कृषि फर्म भनेर लिएको छ भने कृषि फर्मै गर्नु पर्यो, होइन अरू उद्योग भनेर लिएको छ भने उद्योगै गर्नु पर्यो त्यहाँ। यदि त्यो गर्दैन भने स्वतः सरकारको नाममा आउने कुरो त कानुनमै व्यवस्था छ। यो कुरालाई पनि हामीले बुझ्न जरुरत छ भन्ने मलाई लाग्छ। यसरी हामीले यी कुरालाई अलि सहज बनाउन खोजेको मात्रै हो। अर्को वन र राष्ट्रिय निकुञ्जको कुरा आयो। अस्ति यहाँ मान्यजीहरूले बोल्दा पनि बोल्नु थियो, म त त्यति बेला पनि हामी सबै प्रष्ट भयौँ भन्ने लाग्छ। सायद मान्य शक्तिबहादुर बस्नेतले बोल्नु भएको थियो, हाम्रो वनको अवस्थाको बारेमा पनि व्याख्या गर्नुभएको थियो उहाँले, होइन? अनि वनमा कस्ता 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 प्रवृत्तिका मान्छे कहिलेदेखि बसेका छन् भनेर पनि भन्नुभएको थियो उहाँले, होइन? पुराना सहरहरू छन् वन, यहाँ के अरे घाट पनि ल बेच्ने हुनुभयो भन्ने कुरो पनि गर्नुभएको थियो मान्यजीहरूले। ल मैले उदाहरण दिन्छु, कतिपय ठाउँमा चितवनमा एउटा बस्ती छ, त्यहाँ नाम राखेर छ त्यो बस्तीको च्यानडाँडा, च्यानडाँडा त्यो बस्तीको नामै च्यानडाँडा। अब च्यानडाँडा दिनुहुन्न भनेर त्यो बस्तीलाई दिने कि नदिने? हामीले अहिले घाट कायम भएकोलाई घाट दिने त भनेको छैनौँ। मसान घाट भनेर एउटा बस्ती छ यहीँ कन्काई बजारको, मैले हिजो पनि उदाहरण दिएँ, बाटो लेखेको छ त्यो बजारलाई। त्यसो भएर यस्ता कुराहरूमा हामी संवेदनशील हुनुपर्छ, लै लैमा हिँडेर हुन्न। वास्तविक हामीले भनेका छौँ आवाज कमोद भएको बस्ती बसेको ठाउँलाई भनेका छौँ। त्यो लेखिए तापनि, हाटघाट लेखिए तापनि, हाट बजार लेखिए तापनि, बाटो लेखिए तापनि, मसान घाट लेखिए तापनि, गौचरण लेखिए तापनि बस्ती विकास भएर आवाज कमोद भएको प्रमाणित छ भने त्यस्तोलाई दिने भनेको, त्यो पनि अहिले बसेकोलाई होइन। हाम्रो ऐन बन्दाखेरि भन्दा 10 वर्ष पहिला बसेको, त्योभन्दा यताको कुनै खाली चौर छ भने, कुनै त्यस्तो गौचरण कायम भएको छ त्यस्ता छन् भने त्यसलाई दिने भनेकै छैन, त्यो पाइन्न भनेरै लेखेका छौँ हामीले। त्यसो भएर यो अलि गहिराइमा अध्ययन गर्नु पर्यो, यसको भावलाई बुझ्नु पर्यो। भाव बुझ्दा, शब्द मिलाउँदा, शब्द चयन गर्दा अलि नबुझिने भयो भने त्यसलाई प्रष्ट खोल्ने गरी बनाउनु पर्यो। यो कुरामा हामी सबैले ध्यान दिनेछौँ। अब भोलिदेखि बुँदा बुँदामा छलफल गर्दा पनि क्लियर हौँला। अब अरू कुन कुन दिन कसलाई बोलाएर हामी अरू विज्ञहरूसँग अनि कहिले कोसँग मान्यहरूसँग यसरी कहिले कहिले बोल्ने भन्ने कुरो समितिले तय गर्नेछ। त्यही तय भएअनुसार त्यसरी उहाँहरू पनि आउनुहुनेछ, सहभागी हुनुहुनेछ। मैले अहिले भने आयोग आउनुहुन्छ, महासङ्घ आउनुहुन्छ होइन, सकेसम्म प्रदेशको पनि हामी प्रतिनिधित्व गराउँदैछौँ। ती सबै उहाँहरू आउनुहुन्छ, उहाँहरूले बोलाउनुहुन्छ, नभए आफ्नो धारणा पठाउनुहुन्छ, उहाँहरूले लिखित रूपमा धारणाहरू पठाउनुहुन्छ होइन। त्यो धारणालाई चाहिँ हामीले यहाँ ओपन गर्नेछौँ। यी सबै कुराहरूलाई छलफल गरेर यसलाई व्यवस्थित रूपले, समृद्ध रूपले हामी यो विधेयकलाई अन्तिम गरेर उता प्रतिनिधि सभातिर पठाउनेछौँ। यही कुराहरूमा मान्य ज्यूहरूको ध्यान केन्द्रित हुनेछ भन्ने भन्नुहोस्। यो बारेमा पनि व्यापक छलफल भएको नभएको होइन, भएको छ। अब कतिपय ठाउँहरूमा अहिले आएर के भएको छ भनेदेखि हामीले हेऱ्यौँ तपाईँकै एरियातिर, सायद मलाई लाग्छ सुनसरीको साथीहरू आउनुभएको थियो, ठुलो गाउँपालिका, दुई दुईवटा गाउँपालिका नै सट्टै आउनुभएको थियो। हामी 4 सालदेखि बसेको हो। अब केही चाहिँ विगतमा अलिकतिले केहीले जग्गा पायौँ, 4500 घर जति हामी छौँ सबै त्यो मान्छेहरू, तर चाहिँ जग्गा अर्कैको नाममा कहाँबाट दर्ता भयो हामीले थाहा पाएनौँ, हामीले गरेनौँ भन्ने त्यस्तो आउनु छ। मोरङमै त्यो छ, हरेक जिल्लामा छ यो, हरेक जिल्लामा, अब हरेक जिल्लामा छ। त्यसलाई फुकाउनुपर्छ भनेर हामी लागेका पनि छौँ, अझै पनि प्रयत्नरत छ। यो विधेयकमा पनि हामीले त्यसरी ल्याउने कोसिस गऱ्यौँ, प्रष्ट खोलेर ल्याउने भन्यौँ। यहाँ एउटा समस्या के रहेछ भने अब जान त गइहाल्छन्, गए पनि मिल्छ भने गरौँ भनेर हामीले भनेका छौँ। अब यो संशोधनलाई समेट्दाखेरि त्यो राखौँ भन्ने हाम्रो समितिले भन्यो भने राख्न सकिने ठाउँ पनि छ। तर यो व्यक्तिको अधिकार, व्यक्तिको नाममा लाल पूर्जा भइसकेको व्यक्तिको अधिकार चाहिँ खोज्न पाइन्न भन्ने हाम्रो कानुनी व्यवस्था रहेछ। त्यसले गर्दाखेरि हामीले त्यो हाल्ने बित्तिकै भोलि व्यक्ति मुद्दामा जान्छ, व्यक्तिको अधिकार खोजिदियो भन्ने पर्ने भएको हुनाले यसलाई कसरी मिलाउने भन्ने यो चाहिँ हामीले के सोच बनाएका छौँ भने हामीले भूमि ऐन चाहिँ नयाँ ल्याउने जुन भनेका छौँ नि, अहिले नयाँ ऐनहरू बनाउने मन्त्री परिषदबाट कुरो भएको छ। त्यसमा चाहिँ यी सबै विषयहरू हालेर अलि सबैसँग सरोकारवालाहरूसँग छलफल गरेर जाने भन्ने पनि भनेका छौँ। त्यो अलि खुल्ने गरी, ओपन गर्ने गरी। अब अहिले कतिपय ठाउँहरूमा ती जग्गा दर्तावालाहरू त्यहाँ गएको पनि छैनन्, देखेका पनि छैनन्, बसेको पनि छैनन्। त्यस्ताहरूले अहिले के भनेछन् कतिपय ठाउँहरूमा भने अब यो कानुन बन्दैछ हामीले पाउँदैनौँ भनेर पनि होला। कतिपयले होइन हामीलाई अलिकति दिनुहोस्, छोडिदिन्छौँ पनि भनेर कतिपय ठाउँ भनिएछ। यो समस्या तराईमा भन्दा धेरै यसो पश्चिम पहाडमा अझ बढी छ। पहाडतिर के रहेछ भने पहिलाका मुखियाहरूले त्यो दलित बस्तीहरू बसाले, काम लगाए, तर जग्गा चाहिँ आफ्नो नाममा राखे। अहिले पनि छ त्यो।